आजका मुख्य समाचार। फागुन 8, 2082, शुक्रबार। नमस्कार, आज फागुन 8 गते 2082 साल शुक्रबार, फागुन शुक्ल तृतीया। तपाईँ हेर्दै हुनुहुन्छ आजको ताजा समाचार बुलेटिन। अब सुरु गरौँ आजका मुख्य खबरहरू।
राजनीतिक समाचार।
नेपाली कांग्रेसले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा भ्रष्टाचार उन्मूलन, संस्थागत सुदृढीकरण र समृद्ध नेपालको प्रतिबद्धता व्यक्त गरिएको छ। पार्टीले आर्थिक असमानता घटाउने, पर्यटन, ऊर्जा र डिजिटल रूपान्तरणलाई प्राथमिकतामा राखेको जनाएको छ। उता एमाले युवालाई लक्षित गर्दै प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। यसमा निशुल्क इन्टरनेट, डलर कार्ड तथा तलबसहितको इन्टर्नसिप कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको छ। रास्वपाले आफ्नो बाचापत्र सार्वजनिक गर्दै 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने दावी गरेको छ। वार्षिक 7% आर्थिक वृद्धि कायम राख्ने लक्ष्य पनि पार्टीले अघि सारेको छ। पूर्वराजाको सन्देश र विवाद। पूर्वराजाको पछिल्लो सन्देशले राजनीतिक तरङ्ग ल्याएको छ। सन्देशमा निर्वाचन स्थगित गर्नुपर्ने माग गर्दै देशमा अस्थिरता बढ्न सक्ने चेतावनी दिइएको छ। यस विषयमा राजनीतिक वृत्तमा तीव्र बहस भइरहेको छ। निर्वाचन अपडेट। फागुन 21 गते अर्थात् मार्च 5 मा हुने प्रतिनिधिसभा निर्वाचनमा अब 13 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले चुनाव प्रचारका लागि टिकटक प्रतिस्पर्धा सुरु गरेको छ, जसमा विजेतालाई 50,000 रुपियाँ पुरस्कार दिइनेछ। गृहमन्त्रीले मतदातालाई निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभएको छ। यता भुटानी शरणार्थीहरू भने 3 दशक बितिसक्दा पनि मताधिकारबाट वञ्चित रहेका छन्। पर्यटन र वातावरण। आरोहणमा कडा नियम ल्याउने तयारी भएको छ। अब 7000 मिटरभन्दा अग्लो अर्को हिमाल चढिसकेपछि मात्र सगरमाथा आरोहण अनुमति दिने प्रस्ताव गरिएको छ। चेतावनी र समसामयिक। अन्तरिम प्रधानमन्त्रीले युवामा बढ्दो असन्तुष्टिले अर्को विद्रोह निम्त्याउन सक्ने चेतावनी दिनुभएको छ। विकास र अन्य समाचार। पोखरामा सेन्टारा रिसोर्टको भव्य उद्घाटन सम्पन्न भएको छ। विभिन्न जिल्लामा सडक स्तरोन्नति तीव्र बन्दै गएको छ भने पर्यटक आगमन पनि उल्लेख्य रूपमा बढिरहेको छ। सुन चाँदीको मूल्य। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला रु 3,04,700, हिजोको तुलनामा 4,300 रुपियाँले वृद्धि। चाँदी प्रति तोला रु 5,060, अब 180 रुपियाँले वृद्धि।
विदेशी मुद्रा विनिमय दर नेपाल राष्ट्र बैंक अनुसार।
अमेरिकी डलर खरिद 144 रुपियाँ 78 पैसा, बिक्री 145 रुपियाँ 38 पैसा। युरो खरिद 170 रुपियाँ 57 पैसा, बिक्री 171 रुपियाँ 28 पैसा। ब्रिटिस पाउन्ड खरिद 195 रुपियाँ 8 पैसा, बिक्री 195 रुपियाँ 89 पैसा।
मौसम पूर्वानुमान।
आज काठमाडौँ उपत्यकामा आंशिक बदली रहनेछ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना छ। न्यूनतम तापक्रम 10 देखि 12 डिग्री र अधिकतम 20 देखि 22 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको राशिफल संक्षेप।
मेष, खर्च र विवादमा सतर्कता। वृष, आर्थिक लाभ। मिथुन, कार्य सफलता। कर्कट, निर्णयमा सावधानी। सिंह, पारिवारिक सहयोग। कन्या, परिश्रम आवश्यक। तुला, सम्बन्ध सुधार। वृश्चिक, स्वास्थ्यमा ध्यान। धनु, खर्च नियन्त्रण। मकर, अवसर प्राप्ति। कुम्भ, नयाँ योजना। मीन, आत्मबल र धन लाभ। समापन।
यही थियो आजको मुख्य समाचार। यस्ता ताजा, सत्य र विश्वासिलो समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब, भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद। फेरि भेटौँला अर्को समाचार बुलेटिनमा।